हाई गाइजहरू, हामी पाइथनको सिरिजमा छौँ। हामी पाइथनको आज डे 13मा छौँ। हामीले अहिलेसम्म चाहिँ अब यो यसको पाइथनको भेरिएबल्सहरू, त्यसपछि अपरेटरहरू, अनि स्किप क्यारेक्टरहरू, त्यसपछि युजर इनपुटहरू, कमेन्ट्सहरू, डाइनामिक टाइपिङहरू, कन्ट्रोल स्टेटमेन्टहरू, अल्गोरिदम, स्युडो कोड, if स्टेटमेन्टहरू, if एल्सहरू, इलिफ स्टेटमेन्टहरू, त्यस पछाडि वाइल, फर लुप, रेन्ज फङ्सनहरू, त्यस पछाडि फर्मेटेड स्ट्रिङहरू, अनि त्यस पछाडि नेस्टेड if else, range फङ्सनहरू, त्यस पछाडि ब्रेक एन्ड कन्टिन्यू स्टेटमेन्टहरू, बुलियन अपरेटरहरू, त्यस पछाडि हामी डेटा साइन्सको हामी केही कुराहरू, अनि त्यस पछाडि पाइथन फङ्सनहरू, ऱ्यान्डम नम्बर जेनेरेटरहरू, त्यस जेनेरेसनहरू, अनि त्यसपछि हामीले एउटा गेम पनि बनायौँ। अनि त्यस पछाडि हामीले स्ट्यान्डर्ड लाइब्रेरी र म्याथ मोडल पनि हामी देख्यौँ। त्यसपछि हामी पाइथनको डिफल्ट प्यारामिटरहरू अनि किवर्ड आर्गुमेन्ट्सहरू, आर्बिट्रेरी आर्गुमेन्ट्सहरू, लिस्टहरू, स्कोपहरू, इम्पोर्टहरू, यो सबै कुराहरू देख्यौँ हामीले। अब आज हामीले के देख्नेछौँ भनेपछि हामीले आज हामी कुन कुन कुराको बारेमा हामी आज डिस्कस गर्नेछौँ भनेपछि आज कसरी हामीले आर्गुमेन्ट्सहरूलाई पास गर्ने त फङ्सनमा हामीले कसरी आर्गुमेन्ट्सहरूलाई पास गर्ने भनेर। यहाँसम्म आउँदा यदि भिडियोहरू मनपर्छ भनेपछि यदि त्यो भिडियोहरूलाई चाहिँ लाइक एन्ड सेयर गरिदिनु होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फर्स्ट अफ अल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल, अब आजको टपिकतिर लागौँ हामी। Passing arguments to a function. अब हामीले त अब हामीले आर्गुमेन्ट्सहरू त हामीले डिफ्रेन्ट टाइप्सबाट हामी पास गरिराखेको छौँ, बट हामीसँग मेनली हामीले पाइथनमा चाहिँ हामी बेसिकल्ली हामी टु टाइप्सले हामी के गर्छौँ, हामी पास गर्छौँ। हामीले two ways to pass arguments. Simply हामीसँग दुईवटा वेजले हामी के गर्छौँ, हामीले आर्गुमेन्ट्सहरूलाई के गर्छौँ, पास गर्छौँ हामी केमा, फङ्सनमा। हामीले दुईवटा वेजले हामीले यसलाई पास गर्छौँ। अब के के हो त त्यो दुईवटा वेजहरू? दुईवटा वेजहरू छ। एउटा छ हाम्रो जसलाई हामीले भन्छौँ पास बाई भ्यालु, एउटा पास बाई भ्यालु भन्छौँ एउटालाई हामी पास बाई भ्यालु। अनि अर्को पनि हाम्रो अर्को छ, अर्को चाहिँ अर्कोलाई हामी के भन्छौँ भनेपछि पास बाई रिफरेन्स भनेर। सिम्पल हामीले पास बाई भ्यालु र पास बाई रिफरेन्स भनेर यो दुईवटा हामीले मेथडबाट हामीले के गर्न सक्छौँ, हामीले दुईवटा वेजबाट हामीले चाहिँ के गर्न सक्छौँ, आर्गुमेन्टलाई हामीले पास गर्छौँ। अनि यो आर्गुमेन्ट्सको यो पास बाई भ्यालुलाई हामी के भन्छौँ भनेपछि अर्को यसलाई मैले यहाँनिर एउटा सिम्पल एउटा लाइन मैले यहाँ ड्र गर्छु, सो that अलिकति मलाई देखाउन इजी होस्। एउटा पास बाई भ्यालु र एउटा चाहिँ के हुन्छ, पास बाई रिफरेन्स भनेर भयो दुईवटा। यो दुईवटा कुरा छ। अनि त्यस पछाडि अब पास बाई भ्यालुमा मैले सिम्पल के भन्छु भने पास बाई भ्यालुलाई हामीले के भन्न सक्छौँ, कल बाई भ्यालु पनि भन्न सक्छौँ यसलाई। अनि यसलाई चाहिँ के भन्छौँ, call by value. अनि यसलाई चाहिँ के भन्छौँ भनेपछि कल बाई रिफरेन्स। सिम्पल हामीले कल बाई भ्यालु र कल बाई रिफरेन्स भनेर भन्छौँ यसलाई। अनि त्यस पछाडि अब के हो त, अब यो कल बाई भ्यालुमा हामीले के काम गर्छौँ त भन्दा, अथवा पास बाई भ्यालुमा के काम गर्छौँ त हामीले भन्दा, हामीले सिम्पल के गर्छौँ भनेपछि हामीले के गर्छौँ भनेपछि फङ्सनलाई हामीले के फङ्सनले के गर्छ, कपी अफ आर्गुमेन्ट्स भ्यालुहरूलाई के गर्छ, रिसिभ गर्छ कि यसमा। कल बाई भ्यालुमा के हुन्छ भनेपछि सिम्पली यसले के गर्छ भनेपछि फङ्सनले के गर्छ, function receives a copy of ARGS भन्छु है आर्गुमेन्ट्सलाई। सिम्पली यसले के गर्छ भनेपछि कपी अफ आर्गुमेन्ट्सहरूलाई के गर्छ, रिसिभ गर्ने काम गर्छ यसले फङ्सनले। भनेपछि यसमा कल बाई भ्यालुमा के हुन्छ भनेपछि कल बाई रिफरेन्समा चाहिँ के हुन्छ भनेपछि फङ्सनले एक्सेस गर्छ। Function access the arguments value in the caller directly. And modify simply एन्ड मोडिफाई के गर्छ, modify the value if it's mutable। यो भयो। अनि त्यस पछाडि यसमा चाहिँ के हुन्छ भने सिम्पल यसले के गर्छ, फङ्सन रिसिभ्स कपीको आर्गुमेन्ट्सहरूलाई रिसिभ गर्छ। अनि कपी अफ आर्गुमेन्ट्सहरूलाई रिसिभ गरेर के हुन्छ भनेपछि एन्ड यसमा के गर्छ भने आर्गुमेन्ट्सलाई रिसिभ गर्छ and works exclusively with that copy। Simply भन्नुपर्दाखेरि पास बाई भ्यालुमा हामीले के गर्छौँ भनेपछि फङ्सनले कपी अफ आर्गुमेन्टलाई रिसिभ गर्छ र त्यस पछाडि के गर्छ, त्यही कपी भएको आइटममा चाहिँ त्यसले के गर्छ, कामहरू गर्छ। भनेपछि पास बाई भ्यालुमा चाहिँ के हुन्छ भनेपछि पास बाई भ्यालुमा चाहिँ अथवा पास बाई रेफरेन्समा चाहिँ के हुन्छ भनेपछि पास बाई रेफरेन्समा के हुन्छ भनेपछि फङ्सनले के गर्छ, आर्गुमेन्ट्स भ्यालुहरूलाई डाइरेक्टली एक्सेस गर्छ। अनि त्यस पछाडि के गर्छ, मोडिफाई गर्छ यदि कुनै पनि त्यहाँ म्युटेबल भन्छ, म्युटेबल भनेको चाहिँ कुनै पनि चेन्जेस आउँछ भनेपछि भनेर। अनि त्यस पछाडि यो लाइनलाई मैले यहीँसम्म यसलाई मैले के गरेँ भनेपछि यहाँनिर अब यसलाई मैले के गरिदिएँ, त्यहीबाट यसरी क्लोज गरिदिन्छु। यो थियो हाम्रो सिम्पल पास बाई भ्यालु र पास बाई रेफरेन्स भनेर। अनि पाइथनले चाहिँ के गर्छ भनेपछि जहिले पनि आर्गुमेन्ट्सलाई जहिले अलवेज के गर्छ, पास बाई गर्छ। पाइथनले के गर्छ भनेपछि यहाँनिर Python always pass the arguments by के गर्छ, रिफरेन्स। सिम्पली यसले चाहिँ रिफरेन्सले चाहिँ उ गर्छ। यसलाई चाहिँ कसैले के भन्छ भने पास बाई अब्जेक्ट रिफरेन्स पनि भन्छ यसलाई, किनभने चाहिँ पाइथनमा एभ्रिथिङ भनेको चाहिँ सबै कुराहरू चाहिँ के हुन्छ, अब्जेक्ट नै हुने भएकाले हामीले यसलाई कहिले समटाइम्स के गर्छौँ भने चाहिँ पास बाई अब्जेक्ट रिफरेन्स पनि भन्छौँ यसलाई। सिम्पली यहाँनिर भन्छौँ समटाइम्स कल ए एज के भन्छ भनेपछि pass by object reference, simply object reference पनि भन्छौँ यसलाई। अनि यसमा चाहिँ के हुन्छ भनेपछि हामीले के गर्छौँ भनेपछि फङ्सनलाई यसमा चाहिँ के हुन्छ भनेपछि हामीले कुनै पनि एउटा फङ्सनलाई हामीले फङ्सन कल हामीले प्रोभाइड गर्दाखेरि हामीले फङ्सन कलमा हामीले आर्गुमेन्टहरू प्रोभाइड गर्दाखेरि के हुन्छ भनेपछि पाइथनले के गर्छ, कपी गर्छ त्यो आर्गुमेन्ट्सको अब्जेक्टको रिफरेन्स भन्छ। रिफरेन्स भनेको not object itself भन्छ। यसमा चाहिँ सिम्पली अब्जेक्टलाई इटसेल्फ यसलाई चाहिँ नगरेर त्यसमा भएको हामीले अब्जेक्टको रिफरेन्सहरूलाई चाहिँ हामीले कपी गर्छ, पाइथनले चाहिँ कपी गर्छ। अनि त्यस पछाडि के गर्छ भनेपछि त्यसमा चाहिँ के गर्छ, करस्पोन्डिङ प्यारामिटरमा चाहिँ त्यसलाई के गर्छ, उ गर्छ। सिम्पली यसले चाहिँ के हुन्छ भनेपछि यसलाई चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट हुन्छ, हामीले यो पास बाई रिफरेन्स गर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भनेपछि यसले के गर्छ, सिम्पली यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ के को लागि, फर पर्फर्मेन्सको लागि। सिम्पली यो पर्फर्मेन्सको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि यसमा चाहिँ के गर्छ भनेपछि फङ्सनले कहिलेकाहीँ चाहिँ के गर्छ भनेपछि म्यानिपुलेट गर्छ लार्ज अब्जेक्टहरूलाई, फ्रिक्वेन्टली त्यसलाई के गर्छ, कपी गर्छ। अनि कपी गर्छ र त्यसलाई के गर्छ भनेपछि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि हामीले कुनै पनि लार्ज अब्जेक्टहरूलाई हामीले के गर्छौँ भनेपछि फङ्सनले के गर्छ भनेपछि म्यानिपुलेट गर्छ लार्ज अब्जेक्टहरूलाई, त्यसलाई के गर्छ भनेपछि फ्रिक्वेन्टली कपी गर्छ, फ्रिक्वेन्टली कपी गर्छ। अनि त्यस पछाडि कपी गऱ्यो भने त्यसले के गर्छ भनेपछि लार्ज एमाउन्ट अफ कम्प्युटरको कुनै पनि मेमोरीमा रहन्छ, त्यसले गर्दाखेरि कन्ज्युम गर्छ लार्ज एमाउन्ट अफ कम्प्युटरको मेमोरीलाई चाहिँ त्यसले कन्ज्युम गर्छ। जसले गर्दाखेरि के हुन्छ भनेपछि सिम्पली अलिकति यसले चाहिँ के गर्छ, पर्फर्मेन्समा चाहिँ अलिकति स्लोनेस आउँछ। अनि त्यस पछाडि अब सिम्पली मैले यो बोर्डलाई अहिले के गर्छु भनेपछि क्लियर गर्नेछु, क्लिन गर्छु। क्लिन गरिसकेपछि अब हामीले यहाँ चाहिँ मैले केही कुराहरू अलिकति थोरै कुराहरूलाई मैले भन्नेछु। हामीले जस्तो हामीले कुनै पनि के गर्छौँ भनेपछि एउटा हामीले कुनै पनि अब्जेक्टलाई के गर्छौँ भनेपछि अब्जेक्टलाई हामीले के गर्छौँ, इन्टरेक्ट गर्छौँ। Interact with an object with or with अथवा भाया भनौँ, भाया रिफरेन्स। सिम्पली रिफरेन्समा गर्छौँ, जसले गर्दा के हुन्छ, बिहाइन्ड the scene के हुन्छ, सिम्पली यो इन्टरेक्ट गर्छौँ हामीले अब्जेक्टलाई विथ the यो रिफरेन्समा हुन्छ भनेपछि यसमा चाहिँ बिहाइन्ड the scene के हुन्छ भनेपछि बिहाइन्ड बिहाइन्ड the since के हुन्छ भनेपछि अब्जेक्टको हामीले के गरेका हुन्छौँ भनेपछि अब्जेक्टको एड्रेसलाई अथवा लोकेसनलाई हामी चाहिँ के भन्छ, बिहाइन्ड the scene के गरेका हुन्छ भनेपछि हामीले अब्जेक्टको लोकेसनलाई के गरेका हुन्छ भनेपछि हामीले पोइन्ट आउट गरेका हुन्छौँ अथवा त्यसलाई हामीले कपी गरेका हुन्छौँ केमा, इन the मेमोरीमा होइन। सिम्पली चाहिँ यसले के गर्छ भने बिहाइन्ड the scene object के हुन्छ, लोकेसन इन the memory होइन। सिम्पली चाहिँ यसले हामीले के गरेर हुन्छ भनेपछि अब्जेक्टको एड्रेसलाई हामीले के गरेर हुन्छ भनेपछि अब्जेक्टको लोकेसन अथवा एड्रेसलाई हामीले के गरेर हुन्छ कम्प्युटरको मेमोरीमा राखेका हुन्छौँ। समटाइम्स त्यसलाई हामीले चाहिँ कहिलेकाहीँ हामीले के भन्छौँ, यसलाई के भन्छौँ भनेपछि कल्ड के भन्छौँ, पोइन्टर भन्छौँ। यसलाई सिम्पली पोइन्टर पनि भन्छ यसलाई है। पोइन्टर जस्तो पोइन्टरमा हामीले पोइन्टर के गरेर आउँछ भनेपछि मेमोरीको रिफरेन्स लिएको हुन्छ, त्यही कुराहरू हो यो। अनि त्यस पछाडि यसलाई हामी चाहिँ कहिलेकाहीँ हामीले के भन्छौँ, पोइन्टर भन्छौँ। अरू ल्याङ्ग्वेजहरूमा चाहिँ हामीले यसलाई के भन्छौँ, सिम्पली पोइन्टर भन्छौँ। जस्तो मैले चाहिँ कुनै पनि एउटा सिम्पली एउटा इक्जाम्पल भन्नुपर्दाखेरि यहाँनिर मैले एउटा इक्जाम्पल बनाउने छु। जस्तो हाम्रो सिम्पली मैले चाहिँ एक्स इक्वल टु 10 भनेर मैले एउटा कुनै भेरिएबल बनाएँ भनेपछि यसले के आउँछ भनेपछि यसले सिम्पली भन्नुपर्दाखेरि यहाँनिर यसले एक्सले 10 कन्टेन गरे हुन्न। वास्तवमा भन्ने हो भने यो एक्सले के गरे हुन्छ, रिफरेन्स गरे हुन्छ अब्जेक्ट कन्टेनिङ the 10 भन्छ। सिम्पली यसले चाहिँ के गरे हुन्छ, रिफरेन्स, त्यो अब्जेक्टको रिफरेन्सलाई के गरे हुन्छ, कन्टेन गरे हुन्छ। अनि जहाँ चाहिँ यो कहाँ कहाँ कुनै मेमोरीमा गएर लोकेट, यो कुनै पनि मेमोरीमा गएर यो कुनै त्यहाँ लोकेट भएको हुन्छ, त्यहाँ बस्या हुन्छ। यसलाई हामीले सिम्पली यहाँ हेर्दा त हामीले एक्समा 10 अब्जेक्ट बस्या जस्तो मान्छौँ, बट यो एक्सले के गरे हुन्छ, यो अब्जेक्ट 10 अब्जेक्टले लिएको रिफरेन्स बसेको त्यो लोकेसनको के गरेर हुन्छ, रिफरेन्सलाई लिएर रिफरेन्सलाई दिने काम गर्छ सिम्पली। त्यो कुरा हो। जहाँ चाहिँ के हुन्छ भनेपछि युनिक एड्रेस हुन्छ, त्यो मेमोरीको युनिक एड्रेस हुन्छ। अनि त्यसपछि हामीले बिल्ट इन, अब हामीले डिफ्रेन्ट टाइप्सको बिल्ट इन हामीले आइडी फङ्सन हामीले युज गर्न सक्छौँ। सिम्पली हामीले के गर्न सक्छौँ भनेपछि आइडी फङ्सन हामीले युज गऱ्यौँ भने त्यसको मेमोरी लोकेसन हामीले चाहिँ के गर्छौँ, पाउँछौँ। सिम्पली भन्नुपर्दाखेरि अहिले मैले पाइथनको अहिले मैले प्रोग्राम गर्दाखेरि अहिले यो देखाउने छु मैले यो कसरी यो मेमोरी यो रेफरेन्स भनेर मैले सिम्पली अहिले देखाइदिन्छु। यहाँ भिजुअल स्टुडियो कोड ओपन गरेँ र आजको हाम्रो यो डे 13 भनेर मैले चाहिँ के गराउँछु भनेपछि डे 13 भनेर एउटा फोल्डर बनाएँ र त्यहाँनिर सिम्पली मैले एउटा फाइल बनाउँछु जहाँ चाहिँ के हुन्छ भनेपछि सिम्पली आइडी मेमोरी रिफरेन्स भनौँ, reference.py भन्छ। सिम्पली यहाँ reference.py छ। जस्तो मैले सिम्पली एक्स इक्वल टु यहाँनिर 20 राखौँ अथवा 10 राखौँ, मैले त्यहाँ उता 10 राखेको छु, त्यही भएर 10। अनि 10 भइसकेपछि के गर्छु भने सिम्पली हामीले यहाँनिर प्रिन्ट गरेर आइडी अनि त्यसको यसको भित्र मैले के गरेँ भनेपछि एक्सलाई पास गरेँ भनेपछि यसले मलाई के दिन्छ, एउटा मेमोरीको रिफरेन्स दिनेछ। मैले जस्तो मैले यसलाई रन बटन प्रेस गरिदिएँ भनेपछि यहाँनिर रन बटन प्रेस गरेँ भने मेरो चाहिँ यहाँ यो लोकेसनमा आएको छ। यो लोकेसन भनेको के हो भन्दा यो हाम्रो एक्स नामको एउटा अब्जेक्टहरू, जस्तो यो 10 भनेको एउटा अब्जेक्ट, अब्जेक्ट कुन लोकेसनमा गएर बसेको छ, यो यति लामो यो नम्बर छ नि, यो लोकेसनमा गएर बसेको छ, जसको चाहिँ के हुन्छ, युनिक आइडी हुन्छ, युनिक आइडी हुन्छ। र यो एक्सले के गरेको हुन्छ, यो लोकेसनको के गरेको हुन्छ, रिफरेन्सलाई कन्टेन गरेको हुन्छ सिम्पली भन्नुपर्दाखेरि यो। अनि त्यस पछाडि हामीले यसको यो जुन यो आउटपुट छ यसलाई चाहिँ के भन्छ भनेपछि यसलाई चाहिँ हामीले अब्जेक्टको आइडेन्टिटी भन्न सक्छौँ। सिम्पली भन्नुपर्दाखेरि कुनै पनि दुईवटा अब्जेक्ट्सको के हुन्छ, एउटै सेम आइडेन्टिटी हुँदैन, कहिले पनि त्यो दुईवटा अब्जेक्टको सेम आइडेन्टिटी हुँदैन। अब त्यस पछाडि अब हामीले कसरी अब पास गर्ने त अब फङ्सनहरूलाई भनेर अब त्यो कुराहरूलाई चाहिँ हामीले डिस्कस गरौँ। यो थियो। यसलाई चाहिँ मैले अहिले सिम्पली के गर्छु भनेपछि यसलाई चाहिँ मैले के अरे कमेन्ट आउट गरिदिएँ, अथवा यसलाई के गर्छु भने सिम्पली यसलाई रनै दिन्छु मैले, यसलाई ओपन नै राख्छु यसलाई। यो भयो, कन्ट्रोल जेड गरेँ, यो भयो। अनि त्यस पछाडि अब मैले यसलाई के गर्छु भनेपछि यहाँनिर कुनै पनि एउटा ए भनेर एउटा भेरिएबल बनाएर यसलाई राखेँ मैले यहाँनिर। अनि त्यस पछाडि अब मैले के गर्छु भनेपछि एउटा फङ्सन डिफाइन गर्छु मैले, त्यसमा जसमा चाहिँ के भन्छ क्युब भनेर मैले एउटा फङ्सन डिफाइन गरेँ र त्यहाँ चाहिँ के भने नेम भनेर प्यारामिटर दिएँ। नेम भनेर प्यारामिटर दिइसकेपछि मैले त्यहाँ के गर्छु, सिम्पली प्रिन्ट गर्छु। प्रिन्ट के गर्छु मैले, आइडी, अनि त्यस पछाडि प्रिन्टमा सिम्पली आइडी भनेर भनौँ, आइडीको नम्बर, आइडी नम्बर भनेर, आइडी नम्बर भन्ने हो भने आइडी नम्बर, त्यस पछाडि कमा गरेर यहाँनिर के हुन्छ सिम्पली हाम्रो आइडी, अनि त्यस पछाडि यहाँनिर के भन्छौँ नम्बर भनौँ, आइडी नम्बर भनेर अनि त्यस पछाडि आइडी नम्बर भनेर भयो, आइडी नम्बर। अनि त्यस पछाडि हाम्रो यहाँनिर अब यो फङ्सन भइहाल्यो। अनि त्यस पछाडि यहाँनिर के हुन्छ, रिटर्न, अनि त्यस पछाडि के गर्नु पऱ्यो, रिटर्न सिम्पली रिटर्न के गर्ने, नम्बरलाई हामीले के गरेर एक्सपोनेन्ट गरेर कतिचोटि 3 टाइम्ससम्म चाहिँ एक्सपोनेन्ट गर्ने र यसलाई चाहिँ के गर्नु पऱ्यो, आउटपुटको रूपमा दिनु पऱ्यो। सिम्पली यो बनायो। अनि त्यस पछाडि मैले यहाँनिर सिम्पली एउटा के गर्छु, कल गर्छु। कल गऱ्यो भने के हुन्छ त अब त्यहाँ आउटपुट, त्यो कुराहरूलाई हामीले हेर्नेछौँ। अब कल गर्छु मैले। अब फङ्सन कल कसरी गर्ने भन्दा सिम्पली क्युब भनेर, अनि त्यस पछाडि यहाँनिर के गर्छु मैले, सिम्पली हाम्रो एक्स छ, त्यही भएर एक्स बनाएँ मैले यहाँनिर, यो भयो। यहाँनिर चाहिँ नम्बरमा चाहिँ अलिकति अलि इरर देखाइरहेछ, जस्तो यसलाई चाहिँ मैले अलिक के गर्छु भनेपछि सिम्पली कमेन्ट आउट गरिदिएँ आइडी, अनि त्यस पछाडि यहाँ नम्बर भयो। औ नेम बनाएको रहेछु मैले यहाँनिर, त्यही भएर किन रङ भइरहेछ भनिरहेको थिएँ मैले। सिम्पली यहाँनिर नम्बर भनेर यो भयो। अब त्यस पछाडि यहाँनिर यहाँ जेड भएको रहेछ, यहाँनिर एक्स हो। यसलाई मैले सेभ गरेँ। यहाँनिर सिम्पली मैले एउटा डिफाइन गरेँ, फङ्सनलाई डिफाइन गरेँ, जहाँ चाहिँ मैले के गरेँ नम्बर भनेर प्यारामिटर पास गरेँ। अनि त्यसपछि प्रिन्ट भयो आइडी नम्बर भनेर। यहाँनिर सिम्पली के गर्छ, आइडी नम्बर चाहिँ हामीलाई के गरेर प्रिन्ट गरेर दिनेछ। यहाँनिर मेरो एउटा ब्राकेट पनि छुट्याएको छ, यसलाई चाहिँ मैले क्लोज गरेँ यो ब्राकेटलाई। अनि त्यसपछि यो ब्राकेटलाई क्लोज गरेर यहाँनिर हामीले सिम्पली यो गराएँ मैले, यहाँ कोलोन दिएँ मैले। कोलोन दिएँ भनेपछि अनि यसले यो आइडी पास भयो, अनि नम्बर पास भयो। नम्बर पास भइसकेपछि यहाँबाट आइडी नम्बर भनेर क्यालकुलेट गरेर त्यसको चाहिँ त्यसलाई चाहिँ के गर्छ, यसले चाहिँ यो नम्बरलाई रिटर्न गर्नेछ, आउटपुटको रूपमा रिटर्न गर्नेछ। ल मैले अब यसलाई के गर्छु भनेपछि सिम्पली यहाँनिर प्रिन्ट गरेर, यो हामीले जुपिटर नोटबुकमा गरेको भए एकदम इजी हुन्थ्यो, यो प्रिन्ट लेख्नु पर्ने थिएन। सिम्पली अहिले यो भिजुअल स्टुडियो कोडमा गरेको भएर अलिकति यो प्रिन्ट लेखिराख्नु परेको छ मलाई। हामीले यो बिस्तारै अलिकति यो लेक्चरको हामी अब्जेक्ट ओरिएन्टेसनसम्म गइसक्यो भने हामीले त्यस पछाडि हामीले डेटा साइन्सतिर हामी लाग्नेछौँ। त्यति बेला चाहिँ हामीले जुपिटर नोटबुक हामी त्यति बेला प्रिफर गर्नेछौँ। ल अनि त्यस पछाडि यसरी हेर्ने हो भने सिम्पली मैले अघि देखाएको जस्तो मैले यसलाई पनि मैले यहाँनिर प्रिन्ट गर्नेछु। यसलाई हटाएर सिम्पली यहाँनिर मैले के गर्छु, प्रिन्ट भनेर, अनि त्यस पछाडि यसलाई यता यो भयो। अनि यसलाई चाहिँ मैले के गर्छु भनेपछि यो आइडीलाई ल यो, अनि यो पी चाहिँ अलिकति इन्डेन्टेसनको प्रब्लम छ, यो भयो। अनि त्यस पछाडि प्रिन्ट भयो। प्रिन्ट भइसकेपछि आइडी भनेर यो अनि डिफाइन यो भयो। यहाँनिर डिफाइनमा प्रब्लम देखाइरहेको हाम्रो चाहिँ यहाँनिर यो भयो होइन। खै रन बटन प्रेस गराउँदा यहाँनिर एरर आउँछ, डिफाइन यहाँनिर चाहिँ इन्भ्यालिड सिन्टेक्स भनिरहेको छ। सिम्पली इन्भ्यालिड सिन्टेक्स के भयो त, इन्भ्यालिड यहाँ सिन्टेक्स यहाँनिर दुईवटा बनाएको रहेछु, त्यही भएर इन्भ्यालिड सिन्टेक्स भनिरहेको छ। यसलाई चाहिँ मैले के गरेँ भनेपछि सिम्पली अब रन बटन प्रेस गर्दै भनेपछि यहाँनिर हामी देख्न सक्छौँ यो जुन हाम्रो आइडीको यो भ्यालु छ, यो भ्यालु यो यसले प्रिन्ट गरेको भ्यालु र हामीले यहाँभित्र प्रिन्ट गरेको भ्यालु एउटै छ के। यसले हामीलाई के दिन सक्छ भनेपछि हाम्रो चाहिँ जुन पनि त्यो प्यारामिटरको आइडेन्टिटी नम्बर हो, त्यो नम्बर चाहिँ के हुन्छ, जहिले पनि युनिक हुन्छ भन्ने कुराहरूलाई हामीले यसले अलिकति डेमो जस्तो बनाएको मैले। अनि त्यस पछाडि यसले के गर्छ, त्यो नम्बरलाई लिएर ए 10 भन्ने नम्बरलाई लिएर के गर्यो, यसले 10 टाइम्स 10को पावर 3 गर्यो। अनि त्यस पछाडि क्यालकुलेट गर्दा 1000लाई मलाई यहाँ आउटपुटको रूपमा दिएको छ। अलिकति नदेखिराखेँ होला, हल्का जुम गरिदिन्छु। यसरी चाहिँ हाम्रो 1000 चाहिँ हाम्रो आउटपुटमा आएको छ। यो भनेको चाहिँ हाम्रो के हो, सिम्पली अब रिफरेन्सको कुराहरू भइहाल्यो यसमा, यो भयो। अब हामीले अब्जेक्टलाई अब हामी के गर्न सक्छौँ, हामीले त्यसको आइडेन्टिटी, हामीले अब्जेक्टको आइडेन्टिटीहरूलाई हामीले टेस्टिङ गर्न सक्छौँ। अब के युज गरेर हामीले त्यसलाई टेस्टिङ गर्न सक्छौँ भन्दा सिम्पली हामीले त्यसलाई चाहिँ हामी इज अपरेटरको युज गरेर हामीले के गर्न सक्छौँ, सिम्पली यो अब्जेक्टको आइडेन्टिटिजहरूलाई हामीले के गर्न सक्छौँ, हामीले सिम्पली हामीले टेस्ट गर्न सक्छौँ। र यदि हाम्रो टेस्ट गर्दा हामीले is operator use गर्दा यदि हामीले त्यहाँ ट्रु दियो भनेपछि हामीले के भन्न सक्छौँ भनेपछि दुईवटा आइडेन्टिटी चाहिँ के हो, सेम हो भनेर भन्न सक्छौँ। त्यसको लागि सिम्पली अब यहाँनिर के छ भनेपछि एउटा मैले अलिकति यसलाई मोडिफाई गर्छु। त्यसको लागि सिम्पली यसलाई मैले के गरेँ भनेपछि कमेन्ट आउट गरिदिन्छु एकचोटिलाई। मैले सिम्पली त कमेन्ट किन गर्नु पऱ्यो र, यसैलाई मैले के गरेँ भनेपछि सिम्पल यहाँनिर मात्रै म मोडिफाई गर्नेछु। यहाँनिर मोडिफाई कसरी गर्नेछु भनेपछि यो पार्टलाई मैले के गराउँछु, यहाँनिर हटाउनेछु। यो पार्टलाई मैले हटाएर यहाँनिर सिम्पली के गर्छु भनेपछि नम्बर is x भनेर बनाएँ। सिम्पली नम्बर is x भनेर दियो। त्यो नम्बरलाई चाहिँ मैले के गर्ने, एक्स बनाएँ र कमा गर्छु। कमा गरिसकेपछि अब यदि नम्बर is x, त यदि त्यो नम्बर एक्स छ भने भन्ने कुरा हुन्छ। अब यहाँ के हुन्छ भने सिम्पल नम्बर is x, यदि त्यो नम्बर चाहिँ एक्स हो भने के हुन्छ, रिटर्न। अनि यहाँनिर के छ भने नम्बरको यो 3 भयो। सिम्पली मैले अब यहाँनिर प्रिन्ट गरेँ भने मलाई यसले चाहिँ के दिन्छ भनेपछि नम्बर हामीले is operator हामीले युज गर्नेछौँ। इज अपरेटरले के काम गर्छ भन्दा हामीलाई सिम्पली यसले के हेर्छ, टेस्ट गरिदिन्छ। यदि यहाँ ट्रु आयो भने हाम्रो चाहिँ यो सेम आइडेन्टिटी हो यसको भनेर भन्न सक्छौँ। सिम्पली यहाँनिर के आयो, हाम्रो ट्रु भनेर आयो। यसले के देखाउँछ भनेपछि यो दुईवटा चाहिँ हाम्रो सेम आइडेन्टिटी हो, एउटै अब्जेक्ट हो भन्ने जस्तो कुराहरूलाई यसले के गर्छ, फोकस गर्छ, सेम आइडेन्टिटी हो भनेर भयो। यसमा चाहिँ के गर्यौँ हामीले, कसरी युज गऱ्यौँ भन्दा हामीले इज अपरेटरको युज गऱ्यौँ। सिम्पली यसरी इज अपरेटरको युज गरेर हामीले के गर्न सक्छौँ, टेस्ट गर्न सक्छौँ हामीले यो सेम आइडेन्टिटी हो कि होइन, सेम अब्जेक्ट हो कि होइन भनेर। अनि त्यस पछाडि अब हामीले यो थियो, हामीले यो त हामीले चेन्ज गर्न सक्ने हामीले म्युटेबल अब्जेक्टहरूको कुराहरू थियो, हल्का म्युटेबल अब्जेक्टहरूको कुराहरू थियो। अब मैले अब इम्युटेबल अब्जेक्टहरूलाई कसरी पास गर्ने त भन्ने कुराहरू हुन्छ। इम्युटेबल भनेको चाहिँ के हो, अनमोडिफाई गर्ने, हामीले मोडिफाई गर्न नसक्ने, जसलाई चाहिँ हामीले के गर्न सक्छौँ, ओरिजिनल अब्जेक्टहरूलाई के गर्न सक्दैनौँ, हामीले मोडिफाई गर्न सक्दैनौँ। त्यसको लागि छ एउटा सिम्पली एउटा मैले प्रोग्राम बनाउँछु यहाँनिर। सिम्पली यसलाई के गर्छु भनेपछि इम्युटेबल भन्छौँ, immutable.py भनेर एउटा मैले फाइल बनाएँ। immutable.py भनेर बनाइसकेपछि यहाँनिर अब अथवा हामी यसैमै पनि चेक गर्न सक्छौँ यो कुराहरूलाई। यसैमा चेक गरौँ, यसलाई बनाएर के गर्ने, कामै छैन, यसलाई म डिलिट गरिदिएँ, काम छैन। यो भयो, यो त हाम्रो सिम्पली यो फङ्सनलाई हामीले यो त म्युटेबलको कुराहरू भयो। अब इम्युटेबलको लागि मैले के गर्छु, सिम्पली डिफाइन गर्छु एउटा क्युब भनेर अर्को नम्बरलाई मैले डिफाइन गर्छु। क्युबमा के गर्छौँ हामी सिम्पली त्यहाँ पनि हामी के गर्छौँ, नम्बर नै पास गर्छौँ। नम्बरलाई पास गरिसकेपछि यहाँनिर के हुन्छ, सिम्पली प्रिन्ट गर्छु मैले। प्रिन्ट के गर्छु मैले यहाँनिर आइडी, अनि त्यसको भित्र चाहिँ हामीले के गर्छौँ, नम्बर, अनि त्यस पछाडि बिफोर मोडिफाई, यदि मोडिफाई हुनुभन्दा अगाडि बिफोर मोडिफाई, अनि त्यस पछाडि मोडिफाइङ नम्बर भनौँ, नम्बर मोडिफाइङ नम्बर गऱ्यो भने के हुन्छ भनेपछि सिम्पली यहाँनिर हामीले के गर्यौँ, आइडी भनेर सिम्पली त्यसलाई हामीले आउटपुटको रूपमा लियौँ, नम्बर भनेर यो लिएँ। यो भनेको हाम्रो सिम्पल के भयो, यो मोडिफाई हुनुभन्दा अगाडिको भ्यालु भयो। अब त्यस पछाडि हाम्रो यहाँ के भयो, नम्बरलाई हामीले के गर्यौँ, दुईचोटि हामीले के गर्यौँ, पावर लगायो, पावर इक्वल टु 3 भनेर होइन। सिम्पली यसलाई चाहिँ 3 पटक चाहिँ हामीले त्यसलाई उ लगायो। अनि त्यस पछाडि फेरि अर्को मैले यसलाई के गर्छु, सिम्पली यसलाई कपी गर्छु मैले, अनि त्यस पछाडि कपी गरेर यहाँनिर पेस्ट गर्छु। अनि त्यस पछाडि यसलाई ID number after modifying, after modifying भन्छ, यसलाई चाहिँ आइडी नम्बर भयो। अनि त्यस पछाडि यहाँनिर के हुन्छ, रिटर्न नम्बर भन्छ, सिम्पली रिटर्न गऱ्यो नम्बरलाई। अब नम्बरलाई रिटर्न गऱ्यो भने के हुन्छ, अब सिम्पली हामीले क्युब एक्सलाई मैले के गर्छु, फेरि अब यहाँनिर कल गर्छु मैले, क्युबलाई प्रिन्टमै कल गरौँ यसलाई, प्रिन्ट क्युबलाई हामीले के अरे सिम्पली एक्सलाई सिम्पली अब यहाँ मोडिफाई गर्दा के हुन्छ त, अब यसलाई चाहिँ रन बटन मैले प्रेस गरेँ भने यहाँनिर के भयो भनेपछि यो माथिसम्मको त यो माथिको कुराहरूको आउटपुट हो, योदेखि तलको हेरौँ आइडी नम्बर बिफोर मोडिफाइङ पनि यही छ, यो छ, यस्तो नम्बर छ यो। अनि आफ्टर मोडिफाइङ के भयो, यो चाहिँ के भयो, चेन्ज भएर यो कुन लोकेसन, यो कुनको लोकेसन हो भन्दा यो 1000को लोकेसन हो। सिम्पली यहाँनिर के भयो भनेपछि हामीले यहाँनिर के देख्न सक्यौँ भनेपछि हामीले मोडिफाई गरिसकेको भ्यालु हामीले यो नम्बरमा गएर बस्यो है, किनभने हामीले यहाँनिर नम्बर हामीले एक्सपोनेन्ट्स र इक्वल टु गरेको छौँ। हामीले सिम्पली के भयो त्यो नम्बरको ठाउँमा के गर्यो, हामीले नयाँ अब्जेक्ट आएर बस्यो, त्यसले गर्दा के भयो सिम्पली यो चाहिँ के भयो मोडिफाई भयो। मोडिफाई भइसकेपछि त्यसको आइडेन्टिटी के भयो फरक भयो। त्यही भएर चाहिँ हाम्रो युनिकनेसको कुराहरू आउँछ यहाँनिर। यो थियो हाम्रो सिम्पली हामीले यो इम्युटेबल अब्जेक्टहरूको बारेमा हल्का भनौँ। हामीले म्युटेबल अब्जेक्टको अझै हेरेको छैनौँ, यो इम्युटेबल अब्जेक्ट भयो। अनि त्यस पछाडि यसमा चाहिँ हामीले के हुन्छ भनेपछि हामीले यसरी हामीले भ्यालुहरूलाई पास गऱ्यौँ भने हामीले नयाँ भ्यालुमा बस्यो, नयाँ भ्यालु बस्यो भने त यो एक्सको काम भयो भएन नि त। यो एक्सको काम भएन भने यहाँनिर हाम्रो सिम्पली एउटा टर्म आउँछ जसलाई भन्छौँ हामी गार्बेज कलेक्सन भनेर भन्छौँ। सिम्पली त्यसलाई गार्बेज कलेक्सनको कुराहरूलाई हामीले भन्छौँ यसमा। यो थियो हाम्रो सिम्पली इम्युटेबल अब्जेक्ट। अब म्युटेबल अब्जेक्टलाई हामीले कसरी पास गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले सिम्पली हामीले पछाडिको च्याप्टरहरूमा हामीले पछाडितिर अथवा हामीले नयाँ लेक्चरहरूमा हामीले के गर्नेछौँ, हामीले सिम्पली त्यति बेला हामीले यसको बारेमा हामीले त्यहीँ हामीले के गर्नेछौँ, हामीले डिस्कस गर्नेछौँ। हामीले त्यहीँ नै हामीले त्यो लिस्टहरूलाई हामीले पास गर्नेछौँ। जस्तो लिस्टहरू भनेको लिस्ट र टपलहरूको पनि डिफ्रेन्सहरू हामीले पढ्नेछौँ। जस्तो लिस्ट भनेको हामीले सिम्पली त्यसलाई चाहिँ मोडिफाई गर्न सक्छौँ भने हामीले टपललाई हामीले मोडिफाई गर्न सक्दैनौँ। हामीले त्यो कुराहरूलाई हामीले अझै मैले इन्क्लुड गरेको छैन यो अहिलेसम्मको टपिकहरूमा, त्यसलाई चाहिँ हामीले पछाडिको टपिकहरूमा युज गर्छौँ र त्यति बेला नै हामीले यो म्युटेबल अब्जेक्टहरूलाई कसरी आर्गुमेन्ट्सको रूपमा हामीले पास गर्ने भन्ने कुराहरूलाई हामीले त्यहीँ हेर्नेछौँ। यो थियो हाम्रो सिम्पली यो त हाम्रो आर्गुमेन्ट्सहरूलाई कसरी पास गर्ने भन्ने कुराहरू थियो। अलिकति मैले केही फङ्सनको एउटा स्ट्याकको बारेमा मैले अलिक थोरै केही डिस्कस गर्नेछु आज। फङ्सनको स्ट्याक ओभरफ्लो कस्तो हुन्छ, त्यसको स्ट्याक कस्तो हुन्छ भन्ने। सिम्पली हामीले फङ्सन कल स्ट्याक कस्तो हुन्छ त, स्ट्याक सिम्पली यसलाई चाहिँ अलिकति यो फङ्सनको फङ्सन कल स्ट्याक भन्छ। के हुन्छ भने चाहिँ हामीले कुनै पनि हामीले फङ्सनको हामीले कल गर्दाखेरि हामीले सिम्पली अलिकति डेटा स्ट्रक्चरको बारेमा हामीले बुझ्या हुनुपर्छ है। के हो त डेटा स्ट्रक्चर भनेर भन्यो भने चाहिँ हामीले सिम्पली अब त्यसलाई चाहिँ कलेक्सन अफ डेटा आइटमहरू भन्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, सिम्पली कलेक्सन अफ डेटा आइटमलाई हामीले के भन्छौँ, स्ट्याक भन्छौँ। सिम्पली यो यहाँनिर एउटा कन्सेप्ट आउँछ, स्ट्याकको कन्सेप्ट आउँछ। स्ट्याक भनेको के हो अरे सिम्पली भन्नुपर्दाखेरि हामीले के भन्छ, collection of data items or data structure, collection of data item or data structure भन्छ यसलाई सिधै, collection of data items or data structure. Simply यो कलेक्सन अफ डेटा आइटम र डेटा स्ट्रक्चर हो। हामीले चाहिँ यो कस्तो हुन्छ भनेपछि यो स्ट्याक भनेको कस्तो हुन्छ भनेपछि looks like a collection अथवा पाइल अफ डिसेस भन्छ। डिसेस होइन, सिम्पली चाहिँ यो looks like of piles of डिसेसहरू हुन्छ। यो एउटा माथि एउटा डिसहरू बसेको जस्तो हुन्छ। सिम्पली हामीले यसलाई के गर्न सक्छौँ भनेपछि हामीले सिम्पली यसलाई हामीले फर्स्ट इन फर्स्ट आउटको रूपमा चाहिँ यसलाई के गर्छौँ भनेपछि इन्टर गर्छौँ हामीले। फर्स्ट इन फर्स्ट आउटको रूपमा चाहिँ यसलाई के गर्छौँ भने इन्टर गर्छौँ भनेपछि इन्टर गर्छ यो भनेपछि हाम्रो चाहिँ यसमा के हुन्छ भनेपछि के हुन्छ, last in first out, last in first out भन्छ simply. Last in first out भनेको कस्तो भने हामीले राख्दाखेरि कुनै पनि हामीले त्यो पाइल्स भनौँ डिसेसको पाइल्समा राख्दाखेरि एउटा पछि अर्को, अर्को पछि अर्को, जति पछि आउँछ त्यसलाई हामीले टपमा राख्दै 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 जान्छौँ, टपमा राख्दै राख्दै जान्छौँ भनेपछि जब हाम्रो टपमा राख्दै जान्छौँ र अनि त्यसलाई हामीले निकाल्नु पऱ्यो भने जुन हामीलाई सबभन्दा पछि राखेको हुन्छौँ त्यसलाई चाहिँ हामीले के गर्छौँ, फर्स्टमा के गर्छौँ, निकाल्छौँ हामीले simply. Last in first out भन्ने यसको के हुन्छ कन्सेप्टबाट हामीले यसलाई के गर्छौँ भनेपछि निकाल्छौँ भनेपछि यसमा चाहिँ हामीले त्यो स्ट्याकमा हामीले कसरी इन्टर गर्छौँ, first in first out भनेर फर्स्ट इन फर्स्ट इन्टर भने जस्तै हिसाबमा चाहिँ हामी त्यसलाई के गर्छौँ, भित्र चाहिँ हामी राख्छौँ सिम्पली। एकपछि अर्को भनेपछि फर्स्ट जुन आउँछ त्यसलाई चाहिँ first in first enter भनौँ सिम्पली, फर्स्ट आउट नै कि फर्स्ट इन फर्स्ट इन्टर भन्छ। सिम्पली चाहिँ जुन फर्स्ट आउँछ त्यसलाई पनि हामी फर्स्टमा इन्टर गर्छौँ भने लास्ट इन फर्स्ट आउट, जो चाहिँ लास्टमा आउँछ त्यसलाई चाहिँ हामीले फर्स्ट आउट गर्छौँ। त्यसलाई चाहिँ के गर्छौँ भने चाहिँ हामीले पप्ड गर्छौँ, त्यसलाई चाहिँ बाहिर निकाल्छौँ। जसलाई चाहिँ के भन्छ एलआइएफ, जहिले पनि यो के हुन्छ लिफो स्ट्रक्चरबाट चाहिँ के हुन्छ बाहिरतिर जान्छ भन्छौँ यसलाई सिम्पली। यो भयो अलिकति कसरी चाहिँ हाम्रो स्ट्याक हुन्छ भन्ने कुराहरू भयो। यो भयो हाम्रो अब स्ट्याकको अलिकति एउटा मैले यो हाम्रो वेब ब्राउजरसँगको अलिकति केही रिलेटेड कुराहरू भन्ने छु। जस्तो हामीले कुनै पनि स्ट्याकमा हामीले काम गऱ्यौँ भनेपछि हामीले स्ट्याकले कसरी काम गर्छ भन्ने कुराहरू भन्नलाई हामीले कुनै पनि एउटा हामीले वेबसाइट हामीले भिजिट गऱ्यौँ, यदि हाम्रो कुनै पनि ब्राउजरमा हामीले कुनै पनि हामीले साइटहरूलाई हामीले भिजिट गऱ्यो भने त्यसरी के हुन्छ भनेपछि त्यसको हाम्रो वेब पेजेसहरू हुन्छ। जुन हाम्रो वेब पेज हामीले अहिले भर्खर हामी जुन वेब पेजमा हामी गएको हुन्छौँ, जस्तो एउटा कुनै हामीले गुगलको हामीले एउटा कुनै सर्च गऱ्यौँ भने चाहिँ हामीले जुन पेजमा हामी जान्छौँ, हामी डिफ्रेन्ट टाइप्सको पेजेसहरू हामी सर्च गर्छौँ। डिफ्रेन्ट टाइपको पेजेसहरू सर्च गर्दा हामी जुन पेजमा हुन्छौँ त्यो पेजलाई हामीले पेजले के गर्छ करेन्ट स्ट्याकको कुराहरूलाई चाहिँ हामीले दिने काम गर्छ। अनि यदि हामी ब्याकलाई हामीले ब्याक बटन हामी प्रेस गऱ्यौँ भने के हुन्छ, हामी त्यो त्यहाँबाट त्यो स्ट्याकबाट हामी पपअप हुन्छौँ, हामी पप आउट हुन्छौँ, हामी त्यहाँबाट निक्लिन्छौँ। हामी निक्लिएर हामी फेरि के गर्छौँ ब्याक हुँदै जान्छौँ। त्यही भएर चाहिँ के हुन्छ सिम्पली हामी अहिले आफ्नो लोकेसन चाहिँ जहिले पनि के हुन्छ टप अफ the stack हुन्छ। सिम्पली टप अफ स्ट्याक भयो भने के हुन्छ भनेपछि जब हामी ब्याक बटन प्रेस गर्छौँ त्यहाँबाट त्यो पप आउट भएर बाहिर जान्छ। पप आउट भएर बाहिर गयो भने के हुन्छ सिम्पली हामीले त्यहाँबाट हामी त्यस पछाडिको हामी सेकेन्ड आइटममा जान्छौँ, सेकेन्ड ब्राउजरमा जान्छौँ। फेरि त्यस पछाडि त्यहाँबाट पनि हामी ब्याक बटन दाब्यौँ भने के हुन्छ फेरि हामी के गर्छौँ त्यहाँबाट हामी फर्दर अर्को फेरि पप आउट हुन्छौँ। अनि त्यस पछाडि हामी त्यहाँ इन्टर गऱ्यौँ, फेरि हामी कुनै एउटा साइट त्यहीँबाट हामी फर्दर गयौँ भनेपछि के हुन्छ त्यसको टपमा त्यो फर्दर साइट आएर बस्छ। यसरी चाहिँ हाम्रो के हुन्छ सिम्पली हाम्रो यो स्ट्याकले हाम्रो ब्राउजरमा त्यसरी काम गरिराखेको हुन्छ। त्यो कुराहरू थियो। अनि त्यस पछाडि लोकल भेरिएबल्सहरू भनेको त अब हामीले सिम्पली अब बुझिहाल्यौँ, त्यो कुरा भयो। अनि अब हामीले के हुन्छ भनेपछि हाम्रो यदि एउटा चाहिँ अलिकति स्ट्याक ओभरफ्लो भनेर एउटा कन्सेप्ट छ, जस्तो यहाँनिर मैले लेखेँ simply stack overflow भनेको के त, हाम्रो स्ट्याक ओभरफ्लो भनेको हामीले के हुन्छ भनेपछि जब हाम्रो के हुन्छ भनेपछि हाम्रो सिम्पली भन्नुपर्दाखेरि हाम्रो कम्प्युटरको मेमोरी के हुन्छ जहिले पनि फाइनाइट हुन्छ। त्यहाँ चाहिँ के हुन्छ सर्टेन एमाउन्ट अफ मेमोरी हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने त्यसले के गर्नुहुन्छ ओन्ली कन्टेन्ट गरेको हुन्छ कि certain amount of memory contain गरेको हुन्छ। त्यसले के गर्छ सर्टेन स्ट्याक फ्रेम्सहरूलाई के गर्न सक्छ त्यसले कलेक्ट गर्न सक्छ अथवा स्टोर गर्न सक्छ। त्यही भएर चाहिँ के हुन्छ भनेपछि हामीले कुनै पनि एउटा फङ्सन कल गर्दा स्ट्याकहरू के हुन्छ त्यहाँबाट धेरै रिजल्ट्सहरू भयो भने टु मेनी कल्सहरू भयो भने के गर्छ त्यहाँ चाहिँ फेटल इरर चाहिँ हामीले जेनेरेट गरिदिन्छ। यसले सिम्पली फेटल एरर जेनेरेट गर्छ, फेटल इरर जेनेरेट गर्छ। कस्तो केसमा हामी फेटल एरर जेनेरेट गर्छ भन्दा यदि चाहिँ टु मेनी के भयो भनेपछि रिक्वेस्टहरू भयो अथवा टु मेनी के भयो फङ्सन कल भयो भने फेटल एरर कसरी अकर हुन्छ भन्दाखेरि occurs due to too many function call भयो भने। सिम्पली भन्नुपर्दाखेरि के भयो भनेपछि टु मेनी फङ्सन कल भयो भनेपछि के हुन्छ फेटल इरर अकर हुन्छ। फेटल इरर भनेको के हो स्ट्याक ओभरफ्लो हो। त्यसले के गर्छ सिम्पली के गर्छ स्ट्याक ओभरफ्लो गर्छ। स्ट्याक ओभरफ्लो के गर्छ भनेपछि सिम्पली चाहिँ यसले के गर्छ लजिकल इररहरूलाई दिन्छ, जसले चाहिँ के गर्छ कुनै पनि चिजलाई के गर्दैन सिम्पली रिटर्न गर्दैन भन्ने कुराहरू हुन्छ। यो थियो हाम्रो स्ट्याकको बारेमा थियो अलिकति यो नलेज इन्फर्मेसन। अनि त्यसपछि अर्को एउटा अलिकति म केही कुराहरू भन्ने छु। अब यहाँ थोरै भिडियो त अलिकति लेन्दी भयो होला, बट म सबै कुराहरूलाई चाहिँ कभर गर्ने ट्राई गर्नेछु। अलिकति यहाँनिर के भनौँ भनेपछि अलिकति हाम्रो एउटा सिम्पली हाम्रो यो अलिकति एउटा प्योर फङ्सन भनेर अलिकति एउटा टपिक छ, त्यसलाई प्योर फङ्सनको टपिकलाई पनि यसमा कभर गर्नेछु। के हो त प्योर फङ्सन भनेको? प्योर फङ्सन भन्छ। प्योर फङ्सन भनेको सिम्पली हामीले प्योर फङ्सन भनेको के हुन्छ भनेपछि only writing a pure function. हामीले सिम्पली यसलाई भन्नुपर्दाखेरि के हुन्छ भनेपछि only writing a pure function.
सिम्पली भन्नुपर्दाखेरि हामीले चाहिँ जति पनि हामी प्योर फङ्सन लेख्छौँ भनेपछि त्यसलाई के भन्छ भनेपछि प्योर फङ्सनल भन्छ अथवा प्योर फङ्सन भन्छ त्यसलाई। सिम्पली अब प्योर फङ्सनले के गरे हुन्छ भनेपछि जहिले पनि के गर्छ भनेपछि आर्गुमेन्ट पास गर्यो भने मात्रै त्यसको के हुन्छ भनेपछि सिम्पली प्योर फङ्सनमा के हुन्छ भनेपछि जहिले पनि के हुन्छ भनेपछि रिजल्ट्स के गर्छ भनेपछि रिजल्ट्स डिपेन्ड्स हुन्छ केमा, only on the arguments we pass. Simply हामीले जुन जति पनि हामीले आर्गुमेन्ट्सहरू पास गर्छौँ त्यहीमा नै डिपेन्ड हुन्छ भने त्यसलाई हामीले फङ्सन प्योर फङ्सन भन्छौँ है। अनि त्यस पछाडि प्योर फङ्सनले के गर्दैन भनेपछि सिम्पली चाहिँ के गर्दैन, साइड इफेक्ट चाहिँ दिँदैन, त्यो कुराहरू हुन्छ प्योर फङ्सन भनेको। अनि एउटा चाहिँ सिम्पली हामीले प्योर फङ्सनको एउटा सिम्पल मैले एउटा सानो प्रोग्राम बनाउने छु। अनि त्यस पछाडि आजको क्लासलाई हामीले एन्ड गर्नेछौँ। सिम्पली यहाँनिर मैले के गरेँ, प्योर फङ्सन भनेर सिम्पली .py भनेर प्योर फङ्सन .py भनेर भयो। सिम्पली हामीले यहाँ के गर्छौँ भनेपछि भ्यालुज भनेर बनायो मैले। सिम्पली यहाँनिर के गर्छु, एउटा लिस्ट पास गर्छु मैले, लिस्ट क्रिएट गर्छु 1, 2 2, 3 भनेर भयो। यो चाहिँ हाम्रो लिस्ट भयो। अनि त्यस पछाडि यहाँनिर सिम्पली हामी के गर्छौँ भनेपछि प्रिन्ट गर्छौँ भने सम, अनि त्यस पछाडि यहाँ के भयो, सिम्पल भ्यालुज। यसरी चाहिँ हामीले सिम्पली भ्यालुज पास गऱ्यौँ भने यो चाहिँ हाम्रो के भयो, प्योर फङ्सन जस्तो कुरा भयो। किनभने हामीले यसमा के गर्यौँ, सिम्पली चाहिँ आर्गुमेन्ट्स हामीले पास गऱ्यौँ र यसको हाम्रो सम चाहिँ के भयो, 6 भनेर आयो। यो कुरा छ। जहिले पनि हामीले के भन्छ, जति पटक हामी के गर्छौँ फङ्सनलाई हामीले जति पटक कल गरे पनि यसले चाहिँ के गर्छ, हामीलाई सिम्पली सेम आउटपुट दिन्छ है। त्यो कुराहरू पनि यो फङ्सन कलको छ। यसलाई जति जति पटक यही फङ्सनलाई कल गरे पनि यसले के गर्छ, हामीलाई 666 भनेर नै आउटपुट दिने हो। यो कुराहरू भयो। यही नै हो हाम्रो चाहिँ फङ्सन, प्योर फङ्सन भनेको। अलिकति सिम्पली के गर्छ भनेपछि जसले चाहिँ के गर्छ, आर्गुमेन्ट्सलाई पास गर्छ र त्यो आर्गुमेन्ट्समा डिपेन्ड हुन्छ त्यसको आउटपुट। त्यही कुरा थियो। ल आजको सेक्सनमा चाहिँ यति नै, हामीले यति नै गरौँ। अब एउटा चाहिँ अलिकति exercise.py भनेर एउटा फाइललाई मैले बनाइदिनेछु। त्यहाँ चाहिँ अलिकति केही कन्सेप्टहरूलाई हामीले युज गर्नुपर्ने हुन्छ। .py simply यहाँनिर मैले एउटा प्रब्लम राखिदिएको छु। त्यो प्रब्लम के छ भनेपछि create a variables width with the values 15.5, then show that the modifying variables creates a new object, display width identity as the value before and after the modifying the value भन्छ। सिम्पली अघि गरेको जस्तै प्रोग्राममा यसलाई चाहिँ गरेर आफूले ट्राई गर्ने। यदि ट्राई गर्दा चाहिँ अब गर्न सकेन भने गिटहबको लिङ्कमा चाहिँ मैले यसलाई चाहिँ गरिदिन्छु, त्यहाँ चाहिँ यसको सोल्युसनलाई प्रोभाइड गरिदिनेछु।